सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
पहिलो कविता वाचनका लागि उमेश उपाध्याय।
बुद्ध, मार्क्स, गान्धी, मण्डेला। यसको यो कविताको शीर्षक। एउटै बुद्धले पुगेको छ सृष्टिलाई, एउटै मार्क्सले, एउटै गान्धीले, एउटै मण्डेलाले पुगेको छ त सृष्टिलाई, सभ्यतालाई, मानवतालाई, एउटै बुद्धले, एउटै मार्क्सले, एउटै गान्धीले, एउटै मण्डेलाले। गीत सङ्गीतका बोल स्वर सुरतालहरूमा, मधुर सुस्त तेज धुनहरूमा, लयहरूका आरोह अवरोहहरूमा, हरेक ध्वनिका सतहदेखि गहिराईसम्म बुद्ध नै बुद्ध, मार्क्स नै मार्क्स, गान्धी नै गान्धी, मण्डेला नै मण्डेला, कानमा, आँखामा, मुटुमा, चेतनामा, कानमा, आँखामा, मुटुमा, चेतनामा बुद्ध नै बुद्ध, मार्क्स नै मार्क्स, गान्धी नै गान्धी, मण्डेला नै मण्डेला। मेरो सम्पूर्ण अस्तित्वमा, अनुभूति र चेतनामा, कविताका पङ्क्तिहरूका शब्द शब्दका ऐनाहरूमा, हरेक शब्द आफैमा एउटा एउटा ऐना बनेर उभिन्छ कवितामा, र हरेक शब्द ऐनामा बुद्ध उदाउँछ, हरेक शब्द ऐनामा मार्क्स मगमगाउँछ, हरेक शब्द ऐनामा गान्धी मुस्कुराउँछ, हरेक शब्द ऐनामा मण्डेला गुनगुनाउँछ। कानमा, आँखामा, मुटुमा, चेतनामा, मेरो समग्र अस्तित्वमा, अनुभूति र चेतनामा एउटै बुद्धले पुगेको छ सृष्टिलाई, एउटै मार्क्सले, एउटै गान्धीले, एउटै मण्डेलाले पुगेको छ त सृष्टिलाई, सभ्यतालाई, मानवतालाई, एउटै बुद्धले, एउटै मार्क्सले, एउटै गान्धीले, एउटै मण्डेलाले।